शुभ बिहानी।
ॐ स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोका समस्ता सुखिनो भवन्तु। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। पराभक्ति प्राप्त गरेपछि त्यो पराभक्तिबाट भगवत प्राप्ति कसरी हुन्छ? प्रत्येक मनुष्यले आफ्नो जीवनमा गरेका कर्महरूबाट आफ्नो कल्याण चाहेको हुन्छ। मैले मेरो जीवनलाई कस्ता कर्ममा लगाउनु पर्छ, कस्ता कर्म गर्दाखेरि मेरो जीवनले अर्थात् मैले सद्गति प्राप्त गर्छु, मैले जीवनको वास्तविक लक्ष्यलाई प्राप्त गर्छु, यो अभिलाषा प्रत्येक मनुष्यले बोकेको हुन्छ, प्रत्येक मनुष्यको मनमा रहेको हुन्छ। यदि यही जीवनप्रतिको चिन्तन नै वास्तवमा अध्यात्मको मार्ग हो। जब आफ्नो जीवन र जीवनको कर्तव्यलाई मनुष्यले सहज रूपमा बोध गर्दछ, त्यसपछि उसका कर्महरू सोही मार्गबाट अगाडि बढ्छन्। यहाँ श्रीमद् भगवद् गीतामा अर्जुनले भगवान श्रीकृष्णसँग त्यही कल्याणको मार्ग, जुन कर्म गर्दाखेरि मेरो कल्याण हुन्छ, त्यो बाटो, त्यो मार्ग मलाई उपदेश गर्नुहोस्। अर्जुनको यो जिज्ञासा थियो र त्यही जिज्ञासाको समाधान गर्दै श्रीमद् भगवद् गीताको 18 अध्यायमा भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, भक्त्या मामभिजानाति यावान्यश्चास्मि तत्त्वतः ततो मां तत्त्वतो ज्ञात्वा विशते तदनन्तरम्। कुनै पनि साधकले पराभक्तिबाट त्यो भगवत तत्त्वलाई अर्थात् भगवत स्वरूपलाई प्राप्त गर्दछ। त्यो प्राप्त गर्नको लागि सबैभन्दा पहिला त्यो साधकले आफ्नो साधनाबाट सच्चिदानन्द स्वरूप परमात्माप्रति, त्यो ब्रह्म स्वरूपप्रति आफूलाई समर्पित गरेको हुनुपर्दछ। जबसम्म कुनै पनि चिज प्राप्त गर्नको लागि हामी त्यो आफ्नो कर्ममा, त्यो प्राप्तिको जुन कर्म हुन्छ त्यो कर्ममा जब हामी समर्पित बन्दैनौँ त्यति बेलासम्म त्यो कार्यले पूर्णता प्राप्त गर्दैनौँ। यहाँ हाम्रो जीवनको वास्तविक लक्ष्य प्राप्तिको निमित्त जुन भगवान श्रीकृष्णले एउटा मार्ग उपदेश गर्नुभयो, जुन एउटा अध्यात्म अर्थात् शास्त्रको जुन मार्ग छ, त्यो मार्गमा लाग्नको लागि साधकले प्रयत्न गरिरहन्छ र त्यो मार्गमा लाग्दाखेरि, त्यो कर्म गरिरहँदाखेरि जब हामी आफ्नो त्यो कर्मप्रति हामी समर्पित बन्न सक्दैनौँ, त्यति बेलासम्म हाम्रो कार्यले पूर्णता प्राप्त गर्दैन। त्यसैले यहाँ पनि प्रत्येक मनुष्य आफ्नो परिवेश अनुसार, स्थान अनुसार र अवस्था अनुसार विभिन्न कर्ममा प्रवृत्त बनिराखेका हुन्छन्। आफ्नो कर्ममा प्रवृत्त बनिरहँदाखेरि मेरो निमित्त यो उपकारक कर्म हो कि होइन, सबैभन्दा पहिला त्यो कुरालाई विचार गर्नुपर्छ। र जुन कर्ममा आफू प्रवृत्त बनिएको छ, जुन कर्मलाई आफ्नो कर्तव्य ठानेर मनुष्यले अङ्गीकार गरेको हुन्छ, त्यो कर्मप्रति आफूलाई सबैभन्दा पहिला त्यो कर्ममा समर्पित गर्नुपर्छ। जसरी एउटा साधकले भगवत प्राप्तिको निमित्त जुन उपासना गर्दछ, जुन अनुष्ठान गर्दछ, त्यो कर्ममा जब आफूलाई समर्पणको भावले त्यसमा प्रवृत्त बनाउँदैन, त्यति बेलासम्म कहिल्यै पनि उसले भगवत प्राप्ति गर्दैन। हरेक कर्महरू हामी जुनसुकै कर्ममा प्रवृत्त बनाऔँ, आफ्नो कर्मप्रति समर्पणको भाव हुनुपर्छ। त्यो कर्मप्रतिको समर्पणको भाव नै वास्तवमा त्यो भक्ति हो। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई मदभक्तिम लभते पराम, त्यस्तो साधकले मात्रै जो त्यही सच्चिदानन्द स्वरूप परमात्मा प्राप्तिको मार्गमा आफूलाई एकाकार गरेको छ, त्यस्तो साधकले मात्रै त्यो पराभक्तिलाई प्राप्त गर्दछ भनेर यहाँ अर्जुनलाई भन्नुहुन्छ। त्यसैले हामी आफ्नो कर्ममा जब पूर्ण रूपले समर्पित बन्दैनौँ, त्यति बेलासम्म त्यो कर्मले र त्यो कर्मबाट हामीले तृप्ति प्राप्त गर्न सक्दैनौँ, त्यो कर्मबाट हामीले सन्तुष्टि प्राप्त गर्न सक्दैनौँ। संसारमा जति पनि कर्म गरिरहँदा, विभिन्न कर्ममा प्रवृत्त भइरहँदा मनुष्यले जब आफ्नो कर्मप्रति पूर्ण रूपेण त्यो त्याग र समर्पणको भावना राख्न सक्दैन, त्यति बेलासम्म त्यो कर्म जीवनभर त्यही कर्ममा प्रेरित भए पनि त्यो आफैले गरेको कर्मप्रति ऊ असन्तुष्ट हुन्छ। त्यो कर्मबाट उसले जीवनलाई सही रूपमा अगाडि बढाउन सक्दैन। यदि त्यो आफ्नो कर्ममा सही रूपले लाग्न सक्दैन भने, त्यसप्रतिको समर्पणको भाव उसमा हुँदैन भने त्यो साधकले कहिले पनि भगवत प्राप्ति गर्न सक्दैन। त्यसैले यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, भक्त्या मामभिजानाति। अब त्यो सच्चिदानन्द स्वरूप परमात्मालाई जान्ने उपाय भनेको के हो? भक्त्या। त्यो भक्तिबाट नै मलाई जान्दछ। त्यो भक्ति के हो त भन्दाखेरि त्यो पराभक्ति हो। त्यसरी त्यो परमात्मालाई भक्तिबाट आफ्नो त्यो साधनामा आफू समर्पित भइसकेपछि त्यो साधकले भगवानलाई बोध गर्न सक्दछ। यावान्यश्चास्मि तत्त्वतः। त्यसपछि जति बेला ऊ आफूलाई त्यो भक्तिको मार्गमा समर्पित गर्दछ, त्यसपछि मात्र त्यो साधकले त्यो आनन्द के हो, त्यो सच्चिदानन्द स्वरूप परब्रह्म वास्तवमा को हो, जीवनको लक्ष्य, वास्तविक लक्ष्य के हो? संसारमा आउने र जाने प्राणीहरूको त निरन्तरता छ, तर के को निमित्त ती हरेक प्राणीहरूले जन्म लिएका छन् र के प्राप्त गरेर आफ्नो जीवनलाई उत्सर्ग गरेका छन्? मैले पनि के को निमित्त यो जीवन, यो अत्यन्त सुन्दर जीवन प्राप्त गरेको छु र यो जीवन प्राप्त गरेर मेरो कस्तो कर्ममा मैले आफूलाई प्रेरित गर्नुपर्दछ। यस किसिमको चिन्तन त्यस्ता साधकले मात्रै गर्दछन् जुन साधक त्यो भक्तिको मार्गबाट त्यही सच्चिदानन्द स्वरूप परमात्मालाई बोध गर्छन्। त्यसपछि मात्रै त्यो परमात्मालाई बोध गरिसकेपछि, त्यो परमात्माको स्वरूपलाई जानिसकेपछि ततो माम तत्त्वतो ज्ञात्वा, त्यसपछि बल्ल एकै पटक मान्छेले प्रश्न गर्ने गर्छन्, त्यो भगवत तत्त्व भनेको के हो? त्यो भगवान भनेको को हो? त्यो भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? यी प्रश्नहरू एउटै हिसाबमा सिधै एकै पटक हेरेर त्यो चिज देखिँदैन। जब आफ्नो कर्म र साधनाका विभिन्न चरण पार गर्दै मनुष्यले त्यो अवस्थालाई प्राप्त गर्दछ। त्यसैले जसरी नौनीलाई घिउ प्राप्त गर्नको लागि दुधमा त्यो घिउको स्वरूप देखिँदैन, त्यहाँ विभिन्न प्रक्रियाबाट दही बनाएर बल्ल घिउ निकालिन्छ, त्यस्तै त्यो भगवत स्वरूपलाई बोध गर्नको लागि पनि साधकले आफ्नो साधनाका विभिन्न चरण पुरा गरिसकेपछि त्यही पराभक्तिबाट भगवत स्वरूपलाई तत्त्वपूर्वक भगवत स्वरूपलाई बोध गर्दछ। जब भगवत स्वरूपलाई बोध गर्छ त्यसपछि मात्रै आफू आफ्नो जीवात्मालाई मनुष्यले परमात्मामा लगेर समाहित गर्न सक्दछ। जब यो आत्मा, यो जीवात्मा परमात्मामा समाहित गर्दछ, त्यसपछि संसारको बन्धनबाट अर्थात् यो जन्म मृत्यु जरा र व्याधिको बन्धनबाट मनुष्यले आफूलाई सदाको लागि त्यो बन्धनबाट मुक्त गर्दछ। त्यो नै वास्तवमा मनुष्य जीवनको सार्थक लक्ष्य हो। त्यसको निमित्त हामीले सोही अनुरूप प्रयत्न गर्नुपर्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 मङ्सिर 27 गते बुधबार, इस्वी सम्वत 2023 डिसेम्बर 13, नेपाल सम्वत 1144 पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन हेमन्त ऋतु, मङ्सिर शुक्ल पक्ष प्रतिपदा, ज्येष्ठा नक्षत्र मध्याह्न 12:10 रहनेछ। तदुपरान्त मूल नक्षत्र सुरु हुनेछ। शूल योग, किंस्तुघ्न करण, आनन्दादि योगमा ध्वांक्ष योग रहेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:47 र सूर्यास्त साँझ 5:08 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा गरेका कामबाट अपजस बेहोर्नुपर्ने अवस्था हुनेछ। आर्थिक सङ्कटले सताउनेछ।
सन्तानसँग मतभेदको स्थिति देखा पर्नेछ। पारिवारिक जीवनमा असमझदारी बढेर जानेछ। त्यसैगरी सुखमा कमी आउनेछ। विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुनेछ। प्रतीक्षित नतिजाबाट अनुत्साहित बनिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। साझेदारीमूलक कार्यहरूबाट उचित मुनाफा प्राप्त गर्न सकिनेछ। पति पत्नीबीच सहकार्य गरेर अगाडि बढ्न सकिनेछ। त्यसैगरी आजको दिनमा स्वास्थ्य अवस्था सकारात्मक रहनेछ। आर्थिक अवस्था मजबुत रहनेछ। व्यापार व्यवसायमा सोचेअनुसारको कारोबार गर्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। बोली र व्यवहारको प्रशंसा हुनेछ। बौद्धिक क्षमताबाट अरूलाई प्रभावित पार्न सकिनेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। त्यसैगरी सकारात्मक चिन्तनमा वृद्धि हुनेछ। सोच्दै नसोचेको आशा मारेको क्षेत्रबाट समेत आकस्मिक रूपमा धन प्राप्तिको योग रहेको छ। आध्यात्मिक कार्यबाट मन प्रसन्न रहनेछ। सेवामूलक कार्यमा सरिक भइनेछ। सांस्कृतिक गतिविधि, सामाजिक समारोहमा सहभागी भइनेछ। राजनीतिक क्षेत्रबाट विशेष अवसर मिल्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको छ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू प्रशस्तै भेटिनेछन्। स्वास्थ्य अवस्था प्रतिकूल रहनेछ। आजको दिनमा प्रेम जीवन नकारात्मकतातर्फ अगाडि बढ्नेछ। दाम्पत्य जीवनमा दरार उत्पन्न हुनेछ। त्यसैगरी पठन पाठनमा अरुचि जाग्नेछ। निर्णय क्षमतामा कमी आउनेछ। बौद्धिक क्षमतामा ह्रास हुनेछ। कार्यक्षेत्रमा विवाद उत्पन्न हुनेछ। अत्यधिक कार्यबोझको कारणले गर्दाखेरि मानसिक तनाव, शारीरिक थकान उत्पन्न हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि मध्यम खालको समय रहेको छ। आजको दिनमा मिष्ठान्न भोजन प्राप्तिको योग रहेको देखिन्छ। स्वास्थ्य अवस्थामा केही कमी आउनेछ। बोली र व्यवहारको संयमित भएर प्रयोग गर्नुहोला। कानुनी परिबन्धमा पर्न सकिने सम्भावना पनि आजको दिनमा रहेको छ। धार्मिक कार्यहरूतर्फ झुकाव बढेर जानेछ। पठन पाठनमा रुचि बढ्नेछ। प्रतिस्पर्धीसँग पराजित बन्नुपर्ने अवस्था आउन सक्छ। शत्रुहरूबाट सचेत बन्नुहोला।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। मनमा सकारात्मक चिन्तन र विचारको उदय हुनेछ। अधिक आत्मविश्वासले अहंकार देखा पर्नेछ। मान सम्मान मिल्नेछ। पुरस्कार प्रशंसा प्राप्ति हुनेछ। आजको दिनमा आम्दानी बढेर जानेछ। व्यापार व्यवसायमा उन्नति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आवेग, क्रोध र अहंकार बढ्ने खतरा छ। दीर्घकालीन लगानीप्रति सचेत बन्नुहोला। बोली र व्यवहारप्रति संयमता अपनाउनुहोला। दाजुभाइसँग मनमुटाव उत्पन्न हुन सक्ने र पारिवारिक झमेलामा पर्न सकिने अवस्था रहनेछ। आर्थिक सङ्कटले सताउनेछ। महत्त्वपूर्ण कार्य जिम्मेवारी वहन गर्न नसकिने अवस्था हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा गरिएका कामहरू सार्थक बन्नेछन्। वैदेशिक क्षेत्रका लागि गरिएका मेहनतहरू सफल बन्नेछन्। त्यसैगरी महत्त्वपूर्ण अवसरले पछ्याउनेछ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सकारात्मक सोच र चिन्तनको उदय हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि स्वास्थ्य अवस्था अनुकूल रहनेछ। बोली र व्यवहारबाट प्रभावित पार्न सकिनेछ अरूलाई। नयाँ व्यक्तिसँग सहकार्य गर्ने अवसर मिल्नेछ। लगानी गर्नको लागि उपयुक्त समय आजको लागि रहेको छ। त्यसैगरी आजको दिनमा जोखिमपूर्ण कामबाट पनि महत्त्वपूर्ण लाभ हात पार्न सकिनेछ। साझेदारीमूलक कार्यबाट उचित मुनाफा आर्जन गर्न सकिनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आम्दानी बढेर जानेछ। खर्चमा नियन्त्रण हुनेछ। मान सम्मान मिल्नेछ। सरकारी र प्रशासनिक मुद्दा मामिलाका कामहरू सम्पादन हुनेछन्। सजिलैसँग इष्ट कार्यको सिद्धि हुनेछ। त्यसैगरी सुख मिल्नेछ। आजको दिनमा मित्रहरूसँग मिलनको योग छ भने आध्यात्मिक उन्नति हुने योग रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा अपमानित बन्नुपर्ने अवस्था आउनेछ। दिएका जिम्मेवारीहरू कुशलतापूर्वक पुरा गर्न नसक्दाखेरि आलोचित भइनेछ। त्यसैगरी निर्णय क्षमतामा कमी आउनेछ। कानुनी र सरकारी परिबन्धमा परिनेछ। त्यसैगरी दण्ड जरिवाना तिर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आजको दिनमा मनमा नकारात्मक विचारहरू प्रवेश गर्नेछन्। सहयोगी व्यक्तिहरू पछि पर्नेछन् अथवा विश्वासघात गर्नेछन्। अपेक्षा गरिएका व्यक्तिहरूबाट विश्वासघातको अवस्था आउनेछ। आजको दिनमा पठन पाठनमा अरुचि जाग्नेछ। निर्णय क्षमतामा कमी आउनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। भाग्यबलको सकारात्मक प्रभाव बढेर जानेछ। कार्यक्षेत्रमा सौहार्दतापूर्ण वातावरण देखा पर्नेछ। सुखमा वृद्धि हुनेछ। जग्गा जमिन सम्बन्धी कारोबारबाट उचित मुनाफा आर्जन गर्न सकिनेछ। त्यसैगरी बौद्धिक क्षमतामा वृद्धि हुनेछ। बोली र व्यवहारबाट प्रभावित पार्न सकिनेछ अरूलाई। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने सम्बन्धमा गरिएको ज्योतिषीय विश्लेषण। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रो सकारात्मक सोच र चिन्तन भयो भने हाम्रा सकारात्मक फलहरू थप प्रभावोत्पादक, प्रभावशाली, अनुकूल बन्छन् भने नकारात्मक कार्यहरू पनि न्यूनीकरण हुन्छन्। त्यसकारणले सकारात्मक कार्य गर्ने प्रेरणाका साथ अगाडि बढ्नुहोला र सोही मार्गमा प्रवृत्त बन्नुभयो भने पक्कै पनि तपाईँका ग्रहजनित अशुभ फल न्यूनीकरण र शुभ फलमा वृद्धि हुन्छ। तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। आजको यति भन्दै आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रम। आजको प्रथम प्रस्तुति नै भगवानको भक्तका महिमाद्वारा र गुरु वन्दनाद्वारा सुरुवात गरिएको छ। भगवानले पनि गुरु मान्नुभयो। यहाँहरूलाई अचम्म लाग्छ होला, किनभने गुरु भनेको यस्तो चिज हो। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। गुरु भनेको त्यस्तो चिज हो। गु भनेको अन्धकार, रु भनेको प्रकाश। अन्धकारबाट प्रकाशतिर उन्मूलन गराउने, सम्प्रेषण गराउने, सद्दीक्षा दिने, सद्विवेक सद्बुद्धि सदाचारलाई बढाउने, जसको नाम हो गुरु। यस्ता प्रकारका गुरु को हुनुहुन्छ त भन्दा पूर्ण ब्रह्मा परमात्मा सच्चिदानन्द घनश्याम दान बिहारी सुरत बिहारी रास रासेश्वर प्रभु परमात्मा भगवान कृष्ण भइबक्सिनुहुन्छ। हुन त धर्ममा सम्पूर्ण धर्महरू आफ्ना स्थानमा ठुला हुनुहुन्छ। शास्त्रले वर्णन गर्दछ, यमसैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाण पटव करती नैयायिका। अरहण्य नित्य जैन शासन रथा कर्मेति मीमांसका स्वयं नो विदधातु त वाञ्छित फलम त्रैलोक्यनाथो। त्रैलोक्यनाथ। त्यो त्रैलोक्यनाथको हरि भनेको को हुनुहुन्छ? भगवान गुरु हुनुहुन्छ, जसलाई आद्य शङ्कराचार्य भगवानले पनि मान्नुभयो। जसरी शास्त्रले वर्णन गर्छ, आकाशात पतितम तोयम यथा गच्छति सागरात, तो सर्वदेव नमस्कारम केशवम प्रति गच्छति। के भनेको के हो? जल हो। सब भनेको शयन गर्नेवाला। त्यो जलमा को शयन गर्छ त भन्दाखेरि भगवान विष्णु गरिबक्सिन्छ। र अन्तिम अवस्थामा भगवानको कस्तो विग्रह छ भन्दा बटस्य पत्रस्य पुटे शयानाम बालम मुकुन्दम मनसस स्मरामि करारविन्देन पदारविन्दम मुखारविन्देन विनिवेशयन्तं बटस्य पत्रस्य पुटे शयानाम बालम मुकुन्दम मनसस स्मरामि। हेरिबक्स यो विश्व ब्रह्माण्डलाई सृजना गरेर फलाएर फुलाएर तुलाएर सम्पूर्ण विश्व लीला साम्राज्य गराएर लीला बिहारी पुरुषोत्तम रास रासेश्वर भगवानले केही बुझ्न सक्नु भने के अचम्म छ हो यो संसार, संसार विचित्र छ भनेर आफ्नो बुढी अम्लाको त्यो गोडाको भगवानको चरणको औँली पक्रेर भगवान आफ्नै चुस्नुहुन्छ। जसरी साधारण व्यक्तिले उखुको लाँक्रालाई बाहिर बोक्रा फ्याँकेर चाहिँ चुस्छ नि रस पाउनको लागि, हो त्यस्तै प्रकारले परमात्माले पनि रस पाउनको लागि चुस्नु। ए कृष्ण भनेको तत्त्व के हो? कृष्णमा किन मान्छे लागिरहेको छ? त्यही भएर भागवतले भन्छ, शास्त्रले भन्छ, निम्नगानाम यथा गङ्गा देवानाम अच्युतो यथा वैष्णवानाम यथा शम्भु पुराणानाम मिदम तथा। हेरिबक्स त कति राम्रो, कति सुमधुर, कति प्यारो, कस्तो शब्द छ। गङ्गाको पानी कहिले बिग्रिँदैन। निम्नगानाम यथा गङ्गा देवानाम अच्युतो यथा, अच्युत भगवानको पद कहिल्यै पनि च्युत हुँदैन, यानि जाँदैन। त्यो भगवान हो जसमा ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशस श्रियः ज्ञान वैराग्य यो चैव षडाम बघतृणीय। त्यस्तो प्रकारको छ प्रकारको ज्ञान जसमा हुन्छ त्यो भगवान हो। त्यो भगवान गुरु हुँदा हुँदै पनि त्यो भगवानले पनि गुरु बनाउनु भयो भने गुरुको महत्त्व कस्तो रहेछ। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। यस्तो प्रकारको गुरुलाई म बार बार प्रणाम गर्दछु, धन्यवाद गर्दछु। सान्दीपनी नाम गरेका ऋषि भारतको उज्जैन नाम गरेको राज्यमा क्षिप्रा नाम गरेकी नदी प्रवाहित हुन्छ। त्यस स्थानमा सान्दीपनी नाम गरेका भगवान श्रीकृष्णका गुरु भइबक्सिनुहुन्थ्यो। त्यहाँ कृष्ण बलराम सुदामा गएर 56 दिनमा 56 प्रकारका चाहिँ नि विद्यालाई चाहिँ नि पढिबक्सियो, सिकिबक्सियो। विद्या पढ्ने, श्रवण गर्ने, सिक्ने सबै प्रकारका छन्। गाउने, बजाउने, नृत्य गर्ने, नाच्ने पनि एउटा कला हो। नृत्यम गीतम च वाद्यम च त्रयाणाम सङ्गीत मुच्यते। सङ्गीत भनेको के हो? नाच्नु, गाउनु र बजाउनुलाई नै सङ्गीत भनिन्छ। गाएको पनि छ, बजाएको पनि छ, नाचेको छैन भने हेर्ने मान्छेको, दर्शकको कामै हुँदैन। दर्शकको आँखाले के गर्छ त भन्दाखेरि जब व्यक्ति आनन्दका साथमा नृत्य गर्छ, घुम्छ, नाच्छ, अनि ती हेर्ने मान्छे पनि खुसी हुन्छ। त्यही भएर सङ्गीतलाई चाहिँ नि नृत्यम गीतम च वाद्यम च त्रयाणाम सङ्गीत मुच्यते। र भगवान पनि, भगवानले पाकशास्त्र पनि गर्नुभयो, सङ्गीत पनि सिक्नुभयो, युद्ध पनि गर्न सिक्नुभयो, स्वाध्यायन सारा कर्महरू प्रभु परमात्मा भगवान श्रीहरिले श्रवण मनन ध्यान ज्ञान पूजा पाठ मोक्ष कैवल्य प्राप्तिको शुद्ध ज्ञान गरी बक्सिनु। यस्ता प्रकारका प्रभु परमात्माले पनि गुरु बनाउनु हो। गुरु भनेको त्यस्तो चिज हो, त्यस्तो सत्ता हो जुन गुरुको कृपाले मोक्ष प्राप्त हुन्छ। मोक्ष कसरी प्राप्त हुन्छ भन्दा गुरुले मन्त्र दिनुहुन्छ। भगवान भनेको यो हो, भग अर्थ यो हो। गुरु गोविन्द दोउ खडे काके लागे पाम, बलिहारे अफने गुरु गोविन्द सो मिलायो। हेरिबक्स्यो त कत्रो भाग्य। गुरु र गोविन्द दुईजना उभिनु भएको छ भने पहिले कसको दर्शन गर्ने भन्दा पहिला गोविन्दको दर्शन होइन, गुरुको दर्शन गर्ने। किन? गुरुरु ब्रह्मा गुरुरु विष्णु गुरुर्देव महेश्वर। त्यस्तो सत्ता हो नि त्यो त, त्यस्तो परम पवित्र सत्ता हो नि जुन सत्ताले गोविन्दलाई देखाइदियो। अनि त्यो गोविन्दका मन्त्रद्वारा ऊ चाहिँ के भयो? यो विश्व ब्रह्माण्ड भवाटबाट चाहिँ नि मुक्ति भयो, त्यो सुखी भयो, त्यसको मन शान्त भयो। अब त्यसको कहाँ जान्छ त्यो? परम तत्त्व त्यसले प्राप्त गर्दछ र त्यो जन्मन मर्नको चक्करमा त्यो आउनु पर्दैन। त्यसकारणले त्यो गुरु भनेको त्यस्तो चिज हो र त्यो गुरुले दिनुभएको गुह्य मन्त्र, गोपनीयता। गोपनीयता भनेको के हो? जुन चिजलाई चाहिँ नि पर्दाफास गर्नु हुँदैन, त्यसलाई चाहिँ नि गुह्य मन्त्र भनिन्छ र गोपनीय भनिन्छ। त्यस्तो मन्त्र यदि हामीले चाहिँ नि गुरुद्वारा पाएर यदि जप गऱ्यौँ भने हाम्रो भवाट हामी तर्न सक्दछौँ, हाम्रो मनमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ। यहाँहरूलाई मनमा दुःख छ, कष्ट छ, नैराश्यता छ, निन्द्रा लाग्दैन, भोक लाग्दैन, कष्ट हुन्छ, जीवन जिउने कसरी कला छैन भनेदेखि हामीलाई सम्झनुहोस्। यहाँहरूलाई चाहिँ नि सुख शान्ति समृद्धिको मार्गमा हामी लान चाहन्छौँ। हाम्रो कन्ट्याक्ट सम्पर्क सूत्र रहेको छ 9851005640, 9841278366। हस्त नमस्कार।
शुभ बिहानी।